यो चाहिँ माङसेबुङमा अहिले गाडी फसिरहेको अवस्था छ। यो चाहिँ हेर्नुहोस् त, आजको यात्रा यस्तै छ। आजको यात्रा चाहिँ यहाँ यस्तो छ है, हेर्नुहोस् है। आज बिजोग होला जस्तो छ आज त।
खै मैले हेरेको छुइनँ, भर्खर यहाँ मात्रै आइपुगेको छु दाइ।
भएको छ के हो, हेर्नुहोस् है, गाडीको तात लागेको यहाँ सबै, यो सबै दमक झापा झरेको गाडीहरू
गाडी पुगिरहेको
5500 मिटर कहाँ 5500 मिटर हामी बेस क्याम्प जाँदैछ।
यस्तो छ आज चाहिँ। आज यात्रा खोइ त गाडी पास हो नि भन्नु पर्ने हो। यस्तो छ हालत। लु पास चाहिँ भयो हुन चाहिँ, अब के होला हेर्नुहोस् है। आज त यहीँ फसेको अवस्था। त्यो चाहिँ नफसाउँ है, त्यो पनि फेरि त्यो अर्को नि फसाउनु भयो भने चाहिँ फेरि यतै सुतै हुन्छ है फेरि। ल हेर्नुहोस् यस्तो छ अवस्था,
कसैले छैन, म त साथी हो कि गर न तिमी चाहिँ
हेर्नुहोस् है
बोलाउ, म चाहिँ बाइकमा हालेर होइन, बोलाउ, म एक घन्टामा आइपुगिहाल्छ बाइकमा। लिएर आउनु भन।
कस्तो फेरि अप्ठ्यारो ठाउँमै, जहाँ अप्ठ्यारो त्यहीँ चाहिँ अब
होइन यो
एक्सल मात्र लिएर आइज भन न, त्यसले एकैछिन फिट गरिहाल्छ मिस्त्रीहरूले।
एक्सल ब्यारिङ आमै यहाँ गाडी जाम भयो, मार्छ अहिले कुटेर।
राम्रो ठाउँमा त कहाँ त भएछ र।
आमो भिड पो अरे उँभो पो डेन्जर छ।
औ माथि त झर्ला जस्तो छ त, पानी आइरहेछ हेर्नुहोस् त, बेर पनि छैन यो।
अगाडि
अरू अघि त्यो नखोलिकन फजुल लाएर अलिकति अगाडि बढाउनु
हुँदैन नि त, भएन भएर त मैले लगाइदिएको हो।
भोकले
यहाँ अलिअलि खार्दा त हुने रहेछ त यहाँ त। यहाँ यस्तो छ, यो यस्तो बाटो, यहाँ ठाउँ रहेछ त हौ, यहाँ झम्पले हान्नु न हौ, यहाँ भत्काउँदा हुने रहेछ त हौ। अनि अलि राम्रो बाटो बनाउनु हौ,
अलिक ठन्डा त भइहाल्छ मेट्रोमा गाडी निस्किहाल्छ त नि।
उता नि फसाउनु भयो यता नि फस्यो होला।